यहाँ तपाईँ यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको प्रमुख हुनुहुन्छ। यहाँ चाहिँ सर अहिले किसानहरूलाई थाहै छैन सर, यो खाद्य व्यवस्था तथा कृषि व्यापार कम्पनी लिमिटेडको बारेमा खासै थाहा छैन सर। थाहा नहुनुको कारण के होला सर?
यसको चाहिँ अलिकति कम्युनिकेसन पनि ग्याप भएको हो कि जस्तो महसुस चाहिँ भएको छ। तर पनि हामीले सबै स्थानीय तहहरूलाई यो धान खरिद गर्दैछौँ भनेर सूचना पठाएका छौँ। उहाँहरूको मेलमा सबैलाई हालेका छौँ, कतिपयलाई टेलिफोनबाट पनि मार्फत पनि जानकारी गराएका छौँ। योभन्दा अगाडि पनि हामीले सबै स्थानीय तहहरूसँग चाहिँ धान खरिद हामी गर्दैछौँ भनेर एउटा टोली नै सबै स्थानीय तहमा चाहिँ पठाएर त्यहाँको वस्तुस्थिति बुझेर पनि आएको छौँ। त्यो कारणले मलाई लाग्छ अब सबै स्थानीय किसानहरूसँग प्रत्यक्ष जोडिएन होला, तर त्यहाँका जनप्रतिनिधिहरूसँग चाहिँ यो कार्यालय चाहिँ प्रत्यक्ष रूपमा जोडिएको छ। उहाँहरूले पनि त्यो अनुसारको सूचना सुसूचित गरिदिनुपर्छ भन्ने लाग्छ मलाई।
लाग्छ। यदि स्थानीय सरकारले तपाईँहरूको पहलमा हरेक स्थानीय तहमा गोदामको रूपमा व्यवस्थापन गरिदियो भने सर स्थानीय कृषकहरूलाई त सहज हुन्छ नि सर।
त्यो एकदम हो, किनभनेदेखि योभन्दा अगाडि हामी गएको पनि त्यसैको लागि नै थियो। स्थानीय तहबाट के कति हामीलाई सहयोग गर्न सक्नुहुन्छ र त्यसको लागि हामीले नेपाल सरकारले तोकेको एमएसपी मूल्य चाहिँ किसानहरूले प्रत्यक्ष पाउन् भन्ने तरिकाले नै हामीले उहाँहरूसँग कोअर्डिनेसन गरेका हौँ र उहाँहरूले अब त्यो तरिकाको गोदाम एक्सेस अझै पनि उपलब्ध गराउने सम्भावना छ भनेदेखि हामी यसको लागि हाम्रो हेड अफिससँग, हामीसँग जनशक्ति चाहिँ यहाँ यो कार्यालयमा कम्ती भएको हुनाले हेड अफिससँग चाहिँ कुरा गरेर अगाडि बढ्न सक्छौँ। यो चाहिँ बाटो छ अझै पनि।
यस खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमाथि विगत केही सालदेखि एउटा आरोप प्रत्यारोप लाग्दै आएको छ कि किसानहरूको धान खरिद नगरिकन व्यापारीहरूको धान चाहिँ त मात्रै खरिद गर्छ, यसमा के भन्नुहुन्छ?
यो चाहिँ म पनि यहाँ नयाँ हो। योचोटि म आइसकेपछि चाहिँ मैले टोटल्ली स्थानीय तहको वडा र स्थानीय तहको कृषि शाखा त्यहाँबाट चाहिँ किसान पहिचान हो होइन भनेर त्यहाँबाट पत्र हामीले चाहिँ उहाँहरूले उपलब्ध गराइदिनुपर्छ। अब हामी त कर्मचारी एउटा के भन्छ भूगोल सबै कुरा हामीलाई थाहा हुँदैन, तर स्थानीय तह यहाँ रहनुभएका जनप्रतिनिधि लगायतका यहाँ स्थानीय तहले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूले किसान चिन्ने चाहिँ आधार छ र मलाई लाग्छ व्यापारीहरूलाई त्यो तरिकाले हामीले यहाँ प्रवेश गराउने पनि छैनौँ र हामीले दिने भनेको यो नेपाल सरकारले तोकेको समर्थन जुन मूल्य छ त्यो मूल्य दिने भनेको पनि किसानलाई नै हो र त्यही अनुसार चाहिँ हामीले यहाँबाट मध्यम धान चाहिँ अहिले खरिद गरिरहेका छौँ।
यस कार्यालयले चाहिँ त धान मात्रै खरिद गर्छ कि अन्य बालीहरू पनि खरिद गर्छ?
हामी धानको अलावा पछि गहुँ पनि खरिद गर्छौँ, सँगै दाल पनि खरिद गर्छौँ यहाँबाट। यसको लागि चाहिँ माथिबाट हेड अफिसबाट हामीलाई परिपत्र आउँछ, त्यही आधारमा चाहिँ काम गर्छौँ।
अहिले धानको सिजन छ, धानको सिजनमा अहिले कुन कुन धानहरू तपाईँहरूले खरिद गर्नुहुन्छ र कति दर रेट छ त्यसको निर्धारित?
हामीलाई अहिले निर्देशन भएअनुसार धान यो जनकपुर कार्यालय प्रादेशिक कार्यालयबाट मध्यम सोना मन्सुली धान 32,000 क्विन्टल दिएको छ र 10,000 क्विन्टल बासमती धान दिएको छ। सोना मन्सुली धानको हकमा नेपाल सरकारले तोकेको समर्थन मूल्य मध्यमको समर्थन मूल्य 3580.62 पैसा छ भने बासमतीको चाहिँ अहिले मार्केटमा धान नआइसकेको हुनाले त्यसको चाहिँ रेट राख्न बाँकी नै छ।
त्यसको दर रेट बाँकी छ।
हजुर,
एउटा किसानले कति धान बेच्न पाउँछ?
एउटा किसानले 100सम्म चाहिँ धान बेच्ने पाउने भन्ने यो जिल्ला प्राथमिक खरिद समितिको एउटा समिति छ, त्यो समितिबाट चाहिँ निर्णय गरेर चाहिँ एक किसान बराबर 100 क्विन्टलसम्म चाहिँ खरिद गर्ने।
यस प्रदेशमा यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको शाखा पनि छ कि यहाँ मात्रै यो प्रादेशिक कार्यालय मात्रै हो?
यो प्रदेशमा शाखा छ, यहाँ प्रादेशिक कार्यालय यो भइगयो, यो अन्तर्गतको कार्यालय मुख्य शाखा कार्यालय लाहान र शाखा कार्यालय वीरगञ्ज, तिनवटा छ यो प्रदेशमा।
ए यस कार्यालयमा किसानहरूलाई धान बिक्री गर्न ल्याउँदाखेरि चाहिँ त के के डकुमेन्टहरू पनि चाहिन्छ?
डकुमेन्ट चाहिन्छ, किनभनेदेखि हामीलाई पनि किसान पहिचान गर्नको लागि आवश्यकता परेको हुनाले सम्बन्धित जोले धान ल्याउँदै हुनुहुन्छ उहाँको नागरिकता अथवा नेपाल सरकारबाट चाहिँ जारी भएको परिचय पत्र, वडा कार्यालयको सिफारिस पत्र र सम्बन्धित स्थानीय तहको कृषि शाखाबाट पनि सिफारिस पत्र, त्यति चाहिँ राखेका छौँ हामीले पैसा।
ए, अनि तपाईहरुले पैसा के मार्फत पेमेन्ट गर्नुहुन्छ किसानहरूलाई?
हामीले पैसा चेक मार्फत भुक्तानी दिइरहेछौँ। उहाँहरूले धान ल्याउनुहुन्छ, धान ल्याएपछि यहाँ तौलाई चौकाइ हुन्छ, त्यो तौलाई चौकाइ लगतै हामीले उहाँहरूको चाहिँ पेमेन्ट चेक मार्फत चाहिँ भुक्तानी गरिरहेछौँ।
अब अन्तिममा यस प्रदेशका किसानहरूलाई तपाई के सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्ण किसानहरूलाई नेपाल सरकारले तोकेको समर्थन मूल्य प्राप्ति गर्नका निमित्त यस प्रादेशिक कार्यालय अथवा हाम्रा कार्यालयहरू मार्फत धान बिक्री वितरण गरेर चाहिँ नेपाल सरकारले तोकेको समर्थन मूल्य प्राप्तिमा चाहिँ जोड दिनु। हामी तपाईँहरूको धान खरिद गर्न आतुर छौँ र हामी तयारी छौँ, त्यही भन्नु।
हस्त धन्यवाद। उहाँ हुनुहुन्थ्यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मध्य प्रदेश कार्यालय जनकपुर धामका कार्यालय प्रमुख देवेन्द्र राई सर।